لا إله إلا الله، لا إله إلا الله، لا إله إلا الله، ما لنا رب سواه. لا إله إلا الله، لا إله إلا الله، لا إله إلا الله، ما لنا رب سواه.
अस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहू। बिस्मिल्लाहिर रहमानिर रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन। अस्सलातु वस्सलामु अला रसूलिहिल अमीन इला यौमिद्दीन। आदरणीय दर्शकवृन्द, हामी आज अत्यन्त संवेदनशील र हाम्रो समाजको एउटा चिन्ताको विषय त्यो सम्बन्धी कुराकानी गर्न गइरहेका छौँ। त्यो हो एकल महिलाको अधिकार, खास गरेर इस्लाम धर्ममा के छ। सबैभन्दा पहिले म यो निवेदन पटक पटक गर्दै आएको छु कि हामी इस्लामको बारेमा कुरा गर्दा एउटा कुरा हाम्रो मन मस्तिष्कमा के हुनुपर्छ कि यो अल्लाहले, हाम्रा सृष्टिकर्ताले मानव जातिको फाइदा, भलो र उसलाई हानिबाट जोगाउनको लागि सबैभन्दा उत्तम र पर्फेक्ट पूर्ण जीवन पद्धति प्रदान गर्नुभएको छ। र जब यो सृष्टिकर्ताले दिनुभएको छ, त्यसैले यसमा सम्पूर्ण मानवको लागि, मात्र मानव होइन, सम्पूर्ण सृष्टिको लागि यस्तो व्यवस्था दिएको छ कि जुन व्यवस्था भन्दा राम्रो व्यवस्था हुन सक्दैन। र कुनै पनि हाम्रो जुन समस्या छ त्यसको बारेमा सबैभन्दा राम्रो समाधान इस्लामले दिएको छ। यो धर्म नै, यो दिन नै मानव मात्रको भलो, उत्थान र उसको जुन सर्वश्रेष्ठ प्राणी भएकोले उसको राम्रो आचरण यो संसारको मा उसको लागि भलो र मृत्युपछि मोक्षको लागि दिएको छ। त्यसैले हामीले जुन विषयमा पनि कुरानबाट यदि हामीले दिशा निर्देशन लिन्छौँ र कुरानले बताए अनुसार हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको जीवनी र उहाँको भनाइ अनुसार यदि हामी आफ्नो कार्य गर्छौँ भने त्यो जहिले पनि हाम्रो लागि उत्तम हुन्छ, भलोको हुन्छ। आदरणीय दर्शकवृन्द, आज खास गरेर महिला, त्यसमा पनि एकल महिलाको बारेमा इस्लामले के शिक्षा दिएको छ, मैले निवेदन गरिसकेको छु कि यो मानव मात्रको भलोको लागि हो भने महिला पनि मानव नै हो भने महिलाको भलो पनि इस्लाममै छ, चाहे महिला जुन रूपमा आए पनि। अब एकल महिलाको कुरा खास गरेर हाम्रो समाजमा एकदमै संवेदनशील र एकदमै त्यो सुन्न बित्तिकै हाम्रो भित्र एउटा के कुरा आउँछ कि एकल महिलाको बारेमा धेरै उनीहरूको जीवन अप्ठ्यारा गरेको छ र एकल महिलाको बारेमा हाम्रो समाजको सोच र हाम्रो समाजमा को कुप्रथाले गर्दा एकल महिलाको बारेमा धेरै कुराहरू आउँछ।
आदरणीय दर्शकवृन्द, हाम्रो समाजले यदि कुनै महिला विधवा छिन् भने उसको मुख हेर्न पनि आफ्नो लागि अशुभ मान्छ र घरमा उसको उपस्थिति कसैलाई पनि सुहाउँदैन र त्यसैले त्यो महिलाहरू वा त अपमानजनक अवस्थामा जीवन व्यतीत गर्छिन्, आफ्नो शरीरको व्यापार गरेर आफ्नो जीवन धान्ने कोसिस गर्छिन्, वा पहिले जुन एउटा क्रूर एउटा हाम्रो समाजको एकदमै कलङ्कित प्रथा थियो, सती प्रथा, यानि आफ्नो मृत पतिसँगै जल्नु पर्थ्यो। महिलाको बारेमा महिलाको पैतृक सम्पत्तिमा अधिकार थिएन, महिलाको कुनै मानवीय अधिकार थिएन, महिला जहिले पनि पुरुषको अधीनमै बस्नु पर्थ्यो। यो सबै कुराबाट पीडित हाम्रो समाज महिला, एकल महिलाको नाम आउन बित्तिकै अलिकति मन र चित्त दुखाउँछ। आदरणीय दर्शकवृन्द, इस्लामले भनेको छ, लकद कर्रमना बनी आदम, हामीले आदमका सन्तानहरूलाई प्रतिष्ठित बनाए, आदरणीय बनाए, सर्वश्रेष्ठ बनाए, श्रेष्ठता दिए। सन्तान भनेको महिला र पुरुष दुईटै हो। त्यसैले महिला मानव हुनुको आधारमा आदमको सन्तान भएकोले ऊ पनि आदरणीय, सम्माननीय र सबैभन्दा उसको स्थान माथि हो। हामीले यो कुरामा इस्लामले कुनै विभेद गरेको छैन। अब एकल महिला भनेको को? एकल महिला भनेको जसको विवाह भएको छैन वा विवाह भएपछि उसको श्रीमानको पतिको मृत्यु भयो वा पतिसँग उहाँको सम्बन्ध विच्छेद भयो, यो कारणहरू हुन् जसले गर्दा महिला एकल हुन्छ। अब एकल महिलाको बारेमा मैले इस्लामको एउटा यो कुरा भनिसकेँ। अर्को कुरा, जबसम्म विवाह भएको छैन तबसम्म प्रतिष्ठाको साथ महिलाको शिक्षा दीक्षा गर्दै उहाँको लवाई खुवाईदेखि लिएर सम्पूर्ण उहाँको जति पनि आवश्यकता छन् उसको जिम्मेवारी उहाँको बुवाको हुन्छ र बुवा नभएको खण्डमा उहाँको दाइ भाइको हुन्छ र त्यो नभएको खण्डमा त्यो गोभर्मेन्ट र सरकारको हुन्छ र सरकारले पनि हेरचाहमा यदि कमजोरी देखायो भने त्यो समाजको हुन्छ। त्यसैले महिलाको, एकल महिला खास गरेर विवाह नभएको बेलामा यो चाहिँ इस्लामले दिएको छ। अब श्रीमानको मृत्युपछि त्यो महिलामा कुनै किसिमको कमी आउँदैन, अशुभ हुँदैन, उहाँको जीवनमा कुनै किसिमको कमजोरी आउँदैन। उहाँको कारणले मृत्यु भएको ठान्नु भनेको मूर्खता र पाप हो। मृत्यु र जन्म यो ईश्वर अल्लाहको आदेश अनुसार हुन्छ। त्यसैले यो ठान्नु कि यो महिलाको कारणले यो भएको छ र यो अलक्षणी हो, यो चाहिँ यो अशुभ हो, यस्तो कुरा सोच्नु भनेको एउटा ठुलो क्राइम हो, एउटा मूर्खता हो र यो भनेको पाप हो। त्यसैले यदि महिलाको हैन उहाँको श्रीमानको मृत्यु भएको छ भने उहाँले को छोराछोरी छ भने उहाँको छोराको दायित्व छ उहाँको सम्पूर्ण आवश्यकता पूर्ति गर्ने, हेरचाह गर्ने र उहाँको सन्तान नभएको खण्डमा फेरि उहाँको बुवाको र बुवा नभएको खण्डमा दाजुभाइ, र जुन मैले भने यो सरकार र त्यसपछि समाजको यो दायित्व छ। त्यसरी नै सम्बन्ध विच्छेद भएको खण्डमा, तलाक भएको खण्डमा पनि सिमिलर कुरा आउँछ। आदरणीय दर्शकवृन्द, अब पहिलो कुरा सम्मानको हो, यो चाहिँ मैले भनिसकेँ। इस्लामले एकल महिलालाई पूर्ण सम्मान दिएको छ, अरू महिला जस्तै, अरू पुरुष जस्तै पूर्ण सम्मान दिएको छ। अर्को, उहाँलाई पूर्ण स्वतन्त्रता दिएको छ। उहाँलाई कसैले कुनै कामको लागि बाध्य पार्न सक्दैन र उहाँलाई शिक्षा आर्जन गर्ने अधिकार दिएको छ, उच्च शिक्षा आर्जन गर्ने अधिकार दिएको छ। उहाँले उच्च शिक्षा आर्जन गर्न सक्छिन् र यो अधिकार जसरी अरू महिलाको हो, एकल महिलाको पनि हो, यसमा कुनै किसिमको भेदभाव छैन। त्यसरी नै एकल महिलालाई आफ्नो सम्पत्ति राख्न अधिकार छ। यो होइन कि जति सम्पत्ति थियो त्यो श्रीमानको थियो, अब उसको दाइ भाइको भयो, उहाँको ससुराको भयो, त्यस्तो छैन। उहाँलाई आफ्नो सम्पत्ति राख्न अधिकार छ। यति मात्रै होइन, उहाँलाई व्यवसाय गर्न पूर्ण अधिकार छ। उहाँले जुन व्यवसाय पनि आफ्नो अनुकूल बुझेर उहाँले व्यवसाय गर्न सक्छिन्। त्यसरी नै उहाँले नोकरी गर्न, अनुसन्धान गर्न र समाजसेवा गर्न यिनी सम्पूर्ण अधिकार इस्लामले दिएको छ। र यो सँगसँगै इस्लामले उहाँलाई विवाह गर्ने अधिकार पनि दिएको छ, जुन अरू समाजमा अलिकति यसलाई हामी चाहिँ हाम्रो समाजको यो एकदम नकारात्मक सोचले गर्दा हामी के ठान्छौँ, खास गरेर विधवा वा सम्बन्ध विच्छेद भएकी महिलासँग विवाह गर्नु भनेको यो हामी आफ्नो लागि अलिकति कलङ्कित सानो कुरा ठान्छौँ। होइन, उहाँलाई विवाह गर्ने अधिकार छ। म अधिकार भन्दैछु, फेरि बुझ्नु होला, म यो भन्दै छैन कि उहाँलाई अवश्य नै चाहे जुन अवस्थामा भए पनि विवाह गर्नै पर्छ। तर इस्लामले महिला होस् वा पुरुष होस् सबैलाई विवाहको बन्धनमा बँधेर बस्न भनेको छ। यानि अविवाहित भएर बस्नु इस्लामले न पुरुषको लागि राम्रो मानेको छ न महिलाको लागि राम्रो मानेको छ। किनभने यो मानव जातिको मनुष्यको प्राकृतिक आवश्यकता हो र यो धेरै कुराहरूमा हामीलाई सामाजिक जुन धेरै किसिमका नराम्रा कुराहरू हुन सक्छ त्यसबाट जोगाउँछ। यो हाम्रो सन्तुष्टिको लागि हो, यो हाम्रो आदर र सम्मानको लागि हो, यो हाम्रो मनको एउटा के अरे शान्तिको लागि हो। त्यसैले र यो हाम्रो आवश्यकता पनि हो। यो हाम्रो वंशलाई जोगाउने, वंशलाई बढाउने, एउटा राम्रो घर बनाउने, एउटा के अरे स्वर्ग जस्तो घर बनाउने, समाज बनाउनको लागि विवाह चाहिँ इस्लामले पुरुष र महिला दुइटैलाई यो बन्धनमा बन्ध चाहिँ इस्लामले शिक्षा दिएको छ। आदरणीय दर्शकवृन्द, हामीले बुझ्नुपर्छ यो। त्यसैले विधवा, एकल महिला वा सम्बन्ध विच्छेद भएकी महिला सबैलाई विवाह गर्न अधिकार छ। उहाँले आफ्नो आफूले रोजेको एउटा आफ्नो जीवन धान्नको लागि, राम्रो जीवन धान्नको लागि उहाँले विवाह गर्नुभयो। अब यो शब्द भन्दा सायद केही महिला अधिकारवादीलाई भन्नेलाई अलिकति नमिठो लाग्न सक्छ। अब उहाँले केही म भन्छु, आखिर एकल महिलाको बारेमा तपाईँ यति कुरा किन उठाइराख्नु भएछ? एकल पुरुषको बारेमा कहिले त कुरा उठेको छैन कि उठेको छ? किन महिलालाई तपाईँ अबला बुझ्नुहुन्छ? किन महिलालाई पर आश्रित बुझ्नुहुन्छ? इस्लामले त उहाँलाई आफ्नो खुट्टामा उभ्याउने शिक्षा दिएको छ कि उहाँले आफै कमाई गरेर आफ्नो खुट्टामा उभिन सक्छ। पैतृक सम्पत्ति मात्र होइन, आफन्तको सम्पत्तिमा अधिकार दिएको छ। मैले पैतृक मात्रै भनेर बुवाको सम्पत्ति होइन, बुवाको सम्पत्तिमा पनि अधिकार छ, आमाको सम्पत्तिमा पनि हक दिएको छ, उसको छोराको सम्पत्तिमा पनि हक दिएको छ, छोरीको सम्पत्तिमा, श्रीमानको सम्पत्तिमा, सबैमा उहाँलाई अधिकार दिएको छ। त्यसैले उहाँलाई यो हक चाहिँ र आफ्नो सम्पत्ति आफै राख्न चाहिँ अधिकार दिएको छ र आफ्नो यो कामहरू आफू गर्न चाहिँ अधिकार दिएको छ। यो भनेको यो भन्ने हो कि महिलाले पुरुष जस्तै सम्मानित जीवन व्यतीत गर्न सक्छिन्। महिला भएर महिलाले पुरुष जस्तो बन्ने कोसिस गर्नु पर्दैन। उसले पुरुष जस्तो बनेर मात्रै हाम्रो हक अधिकार हुन्छ, यो त्यो महिलाले गर्छिन् जसमा महिला हुनु उसले एउटा सानो कुरा ठान्छन्। जब गर्वको कुरा हो भने महिलाले महिला बन्नुपर्छ र महिला बनेर यो अधिकारहरू उपभोग गर्दै महिलालाई जुन उच्च स्थान छ त्यो चाहिँ उहाँले पाउनुपर्छ। त्यसैले अर्को कुरा, महिलामा कहिले पनि वा पुरुषमा एकअर्कासँग अहिले जुन समाजमा महिला अधिकारको नाममा विभिन्न नाममा जुधाउने कोसिस भइरहेको छ, एकअर्काको प्रतिद्वन्द्वीको रूपमा भनेको छ, इस्लाम धर्मले भनेको छैन। इस्लाम भन्छ दुवै एकअर्काका पूरक हुन्, एकअर्काका जीवनसाथी हुन्, एक अर्कासँग मिलेर यो घर बनाउन सक्छन्। त्यो समाज र देश बनाउनको लागि दुईटैलाई मिल्नुपर्छ भने दुईटैले आदरपूर्वक मिल्नुपर्छ। त्यसैले एकल महिलाले विवाह गर्न सक्छिन्। र मैले के भने, इस्लामले अर्को कुरा के भनेको छ, यदि कुनै कारणवश महिलामा कुनै उहाँले व्यवसाय गर्न सकिन, कुनै रोजगार पाएन, कुनै व्यवसाय नोकरी उहाँले गर्न सक्नु भएन, उहाँको सम्पत्ति पनि छैन, यति बेला के गर्ने त? उहाँलाई सम्मान उहाँको राख्दै इस्लामले सरकारको जिम्मा लगाएको छ कि उहाँको जुन आवश्यकता छ, जस्तै घर, उहाँको लुगाफाटा, उहाँको उपचार, उहाँको खाना, यति र अरू जुन अनिवार्य आवश्यकता छ त्यो पूर्ति गर्नु भनेको सरकारको जिम्मेवारी हो। यो सँगसँगै इस्लामले आम मुसलमानलाई के शिक्षा दिनुभएको छ कि सबैभन्दा राम्रो, आदरणीय, अल्लाहका नजरमा उच्च र स्वर्गको अधिकारी बन्नको लागि तपाईले महिला, टुहुरा र खास गरेर विधवा यस्ता महिलाहरूको यदि हामीले सम्मानपूर्वक उहाँलाई मद्दत गरे भने र उहाँलाई एउटा प्रतिष्ठित जीवनयापन गर्नको लागि हामीले सहयोग गरे भने हामी चाहिँ अल्लाहको नजरमा धेरै पुण्य पाउँछौँ र अति प्रतिष्ठित स्थान पाउँछौँ। त्यसैले इस्लामले एकल महिला भनेर कहीँ पनि त्यसलाई चाहिँ अपहेलित गरेको होइन, उसलाई चाहिँ पूर्ण स्थान दिएको छ। तर हामी आज देखिराखेका छौँ। हाम्रा महिला दिदीबहिनीहरू पैतृक सम्पत्तिमा हक अधिकार लिँदा पछाडि हट्छिन्। ओहो, मेरो दाई भाइले के सोच्ला? तपाईँकै यदि दाई भाइले आपसमा बुवाको सम्पत्ति बाँडिराख्दा उहाँहरूले एकअर्काको बारेमा सोच्दैन कि म दाई सँगै अंश लिन्छु भने दाईले के सोच्छन् भने, यो सामाजिक एउटा दबावले गर्दा तपाईँमा यो मानसिकता कहाँबाट आयो कि के सोच्ला, किन सोच्ला? जसरी दाई भाइ आफ्नो बुवा आमाको सन्तान हो, त्यसरी दिदी बहिनी पनि सन्तान हुन् र उहाँलाई पनि पैतृक सम्पत्तिमा हक अधिकार लिनुपर्छ। त्यसरी नै आफूलाई अब म विधवा भएँ, अहिले उमेर बाँकी छ, कहिलेकाहीँ एकदमै सन्तान पनि नपाउँदा श्रीमानको मृत्यु हुन्छ, कहिलेकाहीँ एक दुईवटा सन्तान पाउँदा एकदमै कलिलो उमेरमा चाहिँ उहाँको मृत्यु हुन्छ र अब म चाहिँ त्यसरी नै बस्छु भन्ने आफूलाई जुन सोच बनाएको छ त्यसमा पुनर्विचार गर्न जरुरी छ। त्यसैले आज म हाम्रो सम्पूर्ण दर्शकवृन्दलाई के आग्रह गर्न चाहन्छु कि हामी आफ्नो सोचलाई चेन्ज गरौँ र एउटा कुरा के बुझ्नुहोस्, जसले आफ्नो आदर आफै गर्दैन, आफूलाई आफै उसले सम्मान दिँदैन, अरूले उसलाई पनि सम्मान दिँदैन। त्यसैले म हाम्रा दिदीबहिनी र आदरणीय महिलाहरूलाई के आग्रह गर्न चाहन्छु कि यो सबै तपाईँको हक अधिकार हो, तपाईँको राइट हो, तपाईँले यसलाई चाहिँ लिनुपर्छ, अगाडि बढ्नुपर्छ। कहिले पनि आफूलाई यस्तो अवस्थामा नठान्नुहोस् कि अरूले दया माया गरेर तपाईँलाई चाहिँ के अरे केही दिएर या तपाईँको कुनै किसिमको तपाईँबाट नराम्रो किसिमको तपाईँलाई अपहेलित गर्न सकोस् वा तपाईँबाट फाइदा उठाउन सकोस् भन्ने त्यो पनि खास गरेर हाम्रो महिला दिदीबहिनीकै कमजोरीबाट यो आउँछ। पहिले आफूलाई सम्मान ठान्नुहोस्। यदि विवाहको उमेर छ भने विवाह गरिहाल्नुहोस्। र म हाम्रा दाजुभाइलाई पनि के भन्छु कि यदि तपाईँको छरछिमेकमा कुनै विधवा, कुनै एकल महिला या कुनै विवाह नभएकी बहिनीहरू छन् भने तपाईँ आफूलाई के अरे उहाँहरूलाई ग्राहता दिएर तपाईँ विवाह गर्नुहोस्, ताकि हामी चाहिँ एउटा पूर्ण जीवन व्यवस्था गर्न सकौँ। भन्नाले त धेरै कुरा भन्छन्, तर यो संसारमा हेर्दा त्यो कुरा देखिँदैन। त्यसैले यदि विवाहको उमेर छैन भने तपाईँ व्यवसाय गरेर तपाईँ चाहिँ सम्मानजनक जीवन व्यतीत गर्न सक्नुहुन्छ। तपाईँमाथि कसैले कुनै कुरा थोपार्न सक्दैन। यति आग्रह गर्दै म आफ्ना कुराहरू यहीँ टुङ्ग्याउँछु र म अल्लाहसँग प्रार्थना गर्छु कि ए अल्लाह, हामीलाई सद्बुद्धि प्रदान गरून् र हाम्रा समाजलाई एउटा सभ्य सफल यस्ता समाज बनाइदिउन् जसमा हाम्रो महिला पुरुष, एकल महिला होस्, बच्चा होस्, टुहुरा होस्, सबैले सम्मानजनक र एउटा राम्रो जीवनयापन गर्न सकोस्। आमीन। वा आखिरु दावाना अनिल हम्दुलिल्लाहि रब्बिल आलमीन।